हेलो गाइज, आज चाहिँ हामी हेलो निन्जामा भनेर घुम्न आएका छौँ। यो चाहिँ हेरौँ कस्तो कस्तो छ, भित्र कति धेरै खेल्ने ठाउँ छ। के गर्नु, 22-21 वर्षको उमेरमा पनि चाइल्डिस बिहेभियर चाहिँ गएको छैन ल। सो यो चाहिँ म हुँ, हेर्नुहोस् त कस्तो राम्रो, आहाहाहा, आकाशबाटै झरेकी जस्ती छेउ तिमी नानी, क्या राम्री कस्तै छेउ, खेल्न पनि कति मन लागेको, हेर त पुतली माया लाउन होइ। अब चाहिँ हामी भित्र एन्ट्री गर्छौँ ल। यो चाहिँ लगाएर जानुपर्छ, यो निलो निलोवाला नलगाएसम्म 1000 रुपियाँ असुल हुँदैन। सो 1000 रुपियाँको टिकट कतिमा काट्यौ भनेर कसैले सोध्यो भने 1000 रुपियाँ छ ल, 1000 रुपियाँ। त्यसरी त गएको होइन, एउटा किडनी बेचेर गएको हामी। ओ सर मेरो हजुर आउनुहोस् घर। पिङ खेल्दा चाहिँ रमाइलो भयो ल guys. Experience was so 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 fun. हामी चाहिँ धेरै रमाइलो गऱ्यौँ, खायौँ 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 होइन। 2.5 लिटरको कोक पनि खायौँ, 2.5, not ढाई, okay, it's not a good language. So ठिकै 5 रुपियाँको हामीले चाहिँ कोक खायौँ चारजनाले मिलेर। एकजनाले चाहिँ खाएन, उसले चाहिँ बदाम सेक खायो। ओ looking so cute cute. So guys, अब चाहिँ हामी रक क्लाइम्बिङ गर्न जाँदैछौँ। रक क्लाइम्बिङ कहिले जिन्दगीमा कसैले गर्नु नसकेको कुरा, यस्तो गाह्रो रक क्लाइम्बिङ। हे भगवान्, के सोचेका थियौँ, एक्सपेक्टेसन भर्सेस रियालिटी। सोचेका थियौँ भित्तामा खतरावाला चढ्ने, एकदम स्ट्रगल गर्नेवाला रक क्लाइम्बिङ होला भनेको त यहाँ प्लास्टिकवाला किड्सले खेल्ने रक क्लाइम्बिङ रहेछ। हामीले त्यही नै खेल्यौँ, त्यही नै रमाइलो गऱ्यौँ यार, जिनियस र हे प्रभु, हेर हामीले सिलरोटी खेलेका। यो देख्दा त मलाई एउटा गानाको याद आयो कि फेरि फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर। भन्न त हो नि त, के गर्नु, बालापन गइसक्यो। त्यस्तै छ। अनि यहाँ चाहिँ म त बास्केटबल चाहिँ फ्याँकिरहेको छु ल। बास्केटबलमा त म च्याम्पियन हो नि। यो सब भिडियो बनाएर रेकर्ड गरेर पछि आफ्नो छोराछोरीलाई तिमीहरूको मम्मी चाहिँ बास्केटबल च्याम्पियन नै हो है गाइस, कस्तो कस्तो काम गरेँ मैले मेरो जवानीमा भनेर चाहिँ देखाउनु छ कि, त्यही भएर चाहिँ भिडियो बनाएको ल गाइस। हामी चाहिँ यहाँ उफ्रिँदै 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 बास्केटबल खेल्दै चाहिँ। So guys, I request you, I suggest you to please come here and play, किनकि जिन्दगीमा रमाइलो गर्नुपर्छ, टेन्सन भन्ने कुरा लिनुहुन्न, चिलमा बस्नुपर्छ। हामी चाहिँ पाँचजना साथी आयौँ, घुम्न त के घुम्थ्यौँ, खेल्यौँ, अनि चाहिँ रमाइलो गऱ्यौँ, अनि गफ गऱ्यौँ, अनि चाहिँ गयौँ। जिन्दगीमा सानो सानो कुराबाट खुसी हुन सिक्न पर्छ। फोटो देखेर चाहिँ एउटा गानाको याद आयो, आउँदा मलाई ल्याइदिनुहोस् चट्ट कालो चस्मा, हामी दुईटा क्याप्लाका मान्छे हेर कति राम्रा छौँ, न न न धनगढीको बसमा, आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। आहा, हामी चाहिँ यो क्युबहरूमा पल्टी पल्टी होइन हाँस्दै रमाइलो गरेर यो क्युबहरूमा हामी त दलदलमै फसेको फसेको थियो, उठ्न नसकेर यहीँ बसेर भिडियो बनायौँ। अनि पछि चाहिँ गफ गऱ्यौँ, रमाइलो गऱ्यौँ। हामी चाहिँ चारजना पाँचजना फरक फरक ठाउँका मान्छे यसो थर्ड इयरमा भेट भयो अनि हामी साथी बन्यौँ। So guys, this was the goal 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 goal. बास्केटबलमा चाहिँ पहिलोचोटि मैले चाहिँ त्यो पसाउन सकेको क्या। This was my achievement by the way, because यति सानो हाइट भएर बास्केटमा पसाउन सक्नु भने त ठुलै प्रगति हो नि मेरो लागि त। सो आफूले आफूलाई चाहिँ ग्रेट सम्झिनुपर्छ। I am so proud of myself भन्न चाहन्छु। ओ चस्मिस चस्मिस भनी चस्मिस कस्तो राम्रो देखेको, सबैभन्दा राम्रो त मै छु क्या हो देखेको नि। So guys, this was the day That was all about yesterday. यो चाहिँ म एक दिन पछि भिडियो बनाउँदैछु, सो एडिट गर्दै थिएँ। So this was all about yesterday. We enjoy a lot. Thank you so much.
हाम्रो साथी उता छ, देखा।
हामी चाहिँ आज यहाँ के कति रुपियाँ तिरेर आएको रे?
1000। हाम्रो किडनी बेचेर आएको गाइस, किडनी।
ओ, तिम्रो किडनी यति सस्तो छ।
दुइटै फेल थियो नि त।
गाइस।
कहाँ छ रविना?